विवाहमा यही विशेष पात्र र परिवारहरू आफन्त, र त्यसरी मात्रै क्रिस्चियन विवाह हुन्छ। त्यो अवस्थामा परमेश्वरको अगाडि हामी विवाह करारमा अघि बढ्छौँ। त परमेश्वरको वचन अब हामी सुन्न अघि बढ्छौँ। उहाँको आवाज के छ त? उहाँको सन्देश के छ आज? त हामी ध्यान दिएर हामी सुनौँ। त्यसको लागि हामी मण्डलीको पास्टर डाक्टर युजी गुरुङ आउनुहुनेछ। म बिदा हुन्छु सबैलाई। जय मसीह, अभिवादन।
हामी ज्यादै खुसी छौँ, धन्यवादी छौँ परमेश्वरमा कि परमेश्वरले दुईलाई एक बनाउन लाग्नुभएको छ। र परमेश्वरले यी दुईलाई अर्थात् सूर्य रावल तथा कृतिका बम्जनलाई आज विवाह बन्धनमा बाँध्न लाग्नुभएको छ। र यसअघि हामी केही बेर परमेश्वर वचनबाट हामी हेर्नेछौँ। र आज मसँग तपाईँहरू पवित्र शास्त्र बाइबलको पहिलो कोरिन्थी 7 अध्याय पल्टाउनुहोस्। यस अवसरमा हामी बाइबल अध्ययन वा पवित्र शास्त्रबाट परमेश्वरको वचन सुन्न गइरहेका छौँ। कुनै विधवाहरूलाई अस्वीकार गर, किनभने ख्रीष्टको विरुद्धमा जब तिनीहरू भोग विलास गर्न थाल्छन् तब तिनीहरूले विवाह गर्ने इच्छा गर्नेछन्। तिनीहरूले आफ्नो पहिलो विश्वासलाई त्यागेको हुनाले दण्डमा पर्छन्। अनि यो बाहेक तिनीहरू घर घर घुम्दै अल्छी हुन सिक्छन्। अनि अल्छी मात्र होइन, तर भन्न नहुने कुराहरू बोल्दै बकबक गर्नेहरू र अरूको काममा हात हाल्नेहरू हुन्छन्। यसकारण म यो इच्छा गर्दछु, तरुणी विधवाहरूले विवाह गरून्, छोराछोरीहरू जन्माउन्, घर सम्हालुन्, विरोधीलाई बदनाम गर्ने कुनै पनि मौका नदिउन्। यसकारणले पुनर्विवाह बाइबलले भन्छ कि चाहिँ गर्न सकिन्छ, पुनर्विवाह हुन सक्छ। र विशेष गरेर चाहिँ युवा अथवा जवान विधवाहरूलाई त विवाह गर्नु नै भनेको छ। कारण चाहिँ उनीहरू आफू सम्हाल्न नसक्ने स्थिति हुन सक्ला, विवाह गर्न चाहने होला, उनीहरूको हर्मोनले धेरै एक्टिभली काम गर्ला, मन घुम्ला, होइन? र उनीहरूले बदनाम पनि गर्न सक्ला, अविश्वाससँग विवाह गर्दैला, अनेक किसिमको कुराहरू हुन्छ, होइन? अथवा चाहिँ अवैध अथवा गलत किसिमको विवाह गर्न सक्ला। तरिकाले खाना मिलोस्, जिउन मिलोस्, होइन? के गर्ने हो त्यसरी गर्न दियोस्, त्यो त परमेश्वर इच्छा हो, होइन? उसको खानाको स्टाइल परिवर्तन होस्, जे भन्छ जुन तरिकाको खाना पाक्थ्यो त्यही किसिम पाक्नु पर्दैन नि, दाल भातै पाक्नुपर्छ भन्दैन। उसको आफ्नो तरिकाले अब नयाँ युगमा समयअनुसार फरक प्रकारको खाना पकाएको होला, ठिक छ। त विवाह करार वा विवाहको चौथो भागमा प्रवेश गर्छौँ। प्रार्थना गर्छौँ। परमेश्वरको धन्यवाद छ। परमेश्वर हामीलाई यी सबै शिक्षा दिनुभएको छ, छर्लङ्ग पार्नुभएको छ। विवाह सम्बन्धमा हामी कुनै किसिमको दुविधामा छैनौँ। परमेश्वरले सबै सत्यता सिकाउनु भएको छ। यस सभालाई अनुग्रह दिनुहोस् ताकि तपाईँ परमेश्वरको जुन इच्छा हो, उद्देश्य हो, कति पवित्र तपाईँ हुनुहुन्छ, तपाईँले मानिसको लागि कति पवित्र विचार शिक्षा दिनुभएको छ, यसलाई हामी सबैले बुझ्न सकौँ। र आजको जोडी विवाह बन्धन बाँध्न लाग्नु भएको छ, आशिष दिनुहोस्, उहाँको तयारी पार्नुहोस्। तपाईँले दिनुभएको शिक्षा अनुसार नै उहाँहरू अघि बढ्नु होस्, उहाँहरूको परिवार नमुना हुन सकुन्। धेरै हामीले प्रार्थना गर्दै यस विवाहको कार्यमा हामी अघि बढ्छौँ। प्रार्थना सहायता येशू प्रभुको नाममा। आमेन। हुन्छ, अब हामी विवाह करारमा प्रवेश गर्दैछौँ। र आजको विवाह करारको लागि दुवै आजका चाहिँ दुलहा र दुलहीलाई आफ्नो ठाउँमा उभिनलाई म आग्रह। आजका दुलहा सूर्य रावललाई म सँगसँगै डोर्याउँदै आफ्नो विवाह करार बाँध्नलाई म आग्रह गर्दछु। हाम्रा सर्वोच्च परमेश्वरको
हाम्रा सर्वोच्च परमेश्वरको
इच्छा र अगुवाई भए बमोजिम
इच्छा र अगुवाई भए बमोजिम
आज म सूर्य रावल तपाईँ कृतिका बम्जनलाई
आज म सूर्य रावल तपाईँ कृतिका बम्जनलाई मेरो जीवनसाथी, सहयोगी र पत्नीको रूपमा हाम्रा परमेश्वर, उहाँका मण्डली
मेरो जीवनसाथी, सहयोगी र पत्नीको रूपमा हाम्रा परमेश्वर, उहाँका मण्डली तथा यस जनसमुदायका सामु
तथा यस जनसमुदायका सामु
स्वेच्छाले र खुसी साथ
स्वेच्छाले र खुसी साथ स्वीकार गर्दछु।
स्वीकार गर्दछु। सुख दुःखमा, स्वस्थ अस्वस्थ अवस्थामा, धनी गरिबी अवस्थामा वा जीवनको जुनसुकै अवस्थामा
सुख दुःखमा, स्वस्थ अस्वस्थ अवस्थामा, धनी गरिबी अवस्थामा वा जीवनको जुनसुकै अवस्थामा म तपाईँलाई प्रेम गर्नेछु, आदर गर्नेछु, साथ दिनेछु।
म तपाईँलाई प्रेम गर्नेछु, आदर गर्नेछु, साथ दिनेछु। म तपाईँप्रतिको आफ्नो पतीय जिम्मेवार पुरा गर्नेछु।
म तपाईँप्रतिको आफ्नो पतीय जिम्मेवार पुरा गर्नेछु।
हाम्रा सर्वोच्च परमेश्वर,
हाम्रा सर्वोच्च परमेश्वर, उहाँको मण्डली र यस सभा सामु
उहाँको मण्डली र यस सभा सामु हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा म तपाईँसँग यो विवाह करार बाँध्दछु।
हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा म तपाईँसँग यो विवाह करार बाँध्दछु।
हुन्छ, यसरी नै आज दुलहीले पनि म सँगसँगै विवाह करार दोहोऱ्याउँदै दुलहासँग, आज दुलहासँग विवाह करार बाँध्नुहुनेछ। हाम्रा सर्वोच्च परमेश्वरको
हाम्रा सर्वोच्च परमेश्वरको
इच्छा र अगुवाई भए बमोजिम
इच्छा र अगुवाई भए बमोजिम
आज म कृतिका बोमजन
आज म कृतिका बमजन
तपाईँ सूर्य रावललाई
तपाईँ सूर्य रावललाई
मेरो जीवनसाथी, सहयोगी र पतिको रूपमा हाम्रा परमेश्वर, उहाँका मण्डली र यस जनसमुदायका सामु
मेरो जीवनसाथी, सहयोगी र पतिको रूपमा हाम्रा परमेश्वर, उहाँका मण्डली र यस जनसमुदायका सामु
स्वेच्छाले र खुसी साथ
स्वेच्छाले र खुसी साथ स्वीकार गर्दछु।
स्वीकार गर्दछु। सुख दुःखमा, स्वस्थ अस्वस्थ अवस्थामा,
सुख दुःखमा, स्वस्थ अस्वस्थ अवस्थामा,
धनी गरिबी अवस्थामा
धनी गरिबी अवस्थामा
वा जीवनको जुनसुकै अवस्थामा
वा जीवनको जुनसुकै अवस्थामा म तपाईँलाई प्रेम गर्नेछु, आदर गर्नेछु, साथ दिनेछु।
म तपाईँलाई प्रेम गर्नेछु, आदर गर्नेछु, साथ दिनेछु। म तपाईँप्रतिको आफ्नो पत्नीय जिम्मेवार पुरा गर्नेछु।
म तपाईँप्रतिको आफ्नो पत्नीय जिम्मेवार पुरा गर्नेछु।
हाम्रा सर्वोच्च परमेश्वर, उहाँको मण्डली र यस सभा सामु
हाम्रा सर्वोच्च परमेश्वर र उहाँको मण्डली र यस सभा सामु
प्रभु र मुक्तिदाता
हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाममा तपाईँसँग म यो विवाह करार बाँध्दछु।
येशू ख्रीष्टको नाममा तपाईँसँग म यो विवाह करार बाँध्दछु। आज दुलहीले आफ्नो दुलहीलाई आफ्नो विवाहको वा विवाह करारको साथै प्रेमको चिन्ह स्वरूप औँठी लगाइदिनेछ। हुन्छ, त्यसरी नै आज दुलहीले पनि चिन्ह स्वरूप औँठी प्रदान गर्नुहुनेछ।
भएको पनि हामी सबैजनाले प्रभुमा भरोसा गऱ्यौँ, स्पष्ट भएको छौँ। साँच्चै नै पहिलो पत्रुस 2 अध्याय 5 पद अनुसार त्यहाँ चाहिँ जिउँदो पत्थरहरू मिलेर मण्डली बन्छ भनेको छ, त मण्डली घर बन्छ भनेको छ। र जिउँदो पत्थरहरू चाहिँ ख्रीष्टमा बाँचेका प्रभुका प्रियहरूलाई देखाइएको छ। अनि त्यो प्रभुमा बाँचेका प्रियहरू चाहिँ पुजारीको समाज पनि भनेको छ। हो, आज यो नयाँ दम्पति पनि एउटा पुजारीको अवस्थामा उनीहरू करारमा बाँधिएका छन् र नयाँ घर सुरुवात भएको छ। साँच्चै उनीहरू एउटा पुजारीको भूमिका उनीहरूले निर्वाह गर्नेछन्। उनीहरूको प्रार्थना धूपको रूपमा प्रभुको सामु गइरहोस्, निरन्तर रहिरहोस्। साँच्चै पुजारीको काम चाहिँ प्रभुको आराधना गर्ने, प्रार्थनामा समय बिताउने र प्रभुसँग सम्बन्ध नभएका व्यक्तिहरूको सम्बन्ध जोडिदिने।
परमेश्वरसँग सम्बन्ध जोडिदिए। अनि यही सिलसिलामा उहाँको दाम्पत्य जीवन प्रभुको आशिषमा रहोस्। आउनुहोस्, हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, म प्रार्थना गर्नेछु। हे परमप्रभु, म तपाईँलाई धन्यवाद भन्छु। तपाईँ परमेश्वरले आफ्नो महिमाका लागि र तपाईँको योजनामा सूर्य रावल र कृतिका बम्जनलाई एक आपसमा प्रभु एउटा नयाँ दम्पति हुनलाई प्रभु सहायता गर्नुभयो। प्रभु तपाईँले विजय दिनुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ परमेश्वर। र उहाँको यस दाम्पत्य जीवनलाई हामी तपाईँको पाउमा राख्छौँ परमेश्वर। तपाईँ परमेश्वरको पवित्र आत्माले साँच्चै एउटा असल पारिवारिक पुजारीको भूमिका निर्वाह गर्न सहायता गरिदिनुहोस्। साँच्चै एउटा बुद्धिमती पत्नी जुन रावलले पाउनुभएको छ र तपाईँ प्रभुले आफ्नो महिमाका लागि डोर्याउनुहोस्। एउटा बुद्धिमान पत्नी कृतिकाले पाएकी छिन्। तपाईँ जिउँदो प्रभुले साँच्चै आत्मिक बुद्धि दिनुभइकन एकअर्कालाई प्रभु चिन्दै, एकअर्कालाई भरोसा गर्दै, आदर सम्मान गर्दै जुन करार उहाँहरूले प्रभु बाँध्नु भएको छ त्यही करार बमोजिम प्रभु उहाँहरूलाई मृत्युले एक आपसमा नछुटाएसम्म तपाईँको महिमाको निम्ति सम्मान आदर गर्दै अघि बढ्न प्रभु तपाईँको आत्माले जोस बोझ बुद्धि ज्ञान दिनुहोस् र उहाँको जीवनबाट प्रभु तपाईँको ज्योतिको प्रकाश साँच्चै नै चम्किन सकोस् र आफ्नो महिमाको लागि जोडीलाई डोर्याउनुहोस्। हामी तपाईँको पाउमा राख्छौँ र यस जोडीबाट प्रभु तपाईँको आशिष प्रभु चारैतिर फिजिन सकोस्। हाम्रो प्रार्थना यही छ। यो जोडी तपाईँको पाउमा राख्दै तपाईँको आशिषले प्रभु डोर्याउनुहोस् भन्दै अनुग्रह अनि आशिष माग्दछु प्रभु येशूको नाममा, आमेन। हस्, जय मसीह।
तपाईँका बगाल मण्डली हामी एकसाथ भइकन ताकि सूर्य रावल र कृतिकालाई जीवनसाथीको रूपमा हुनलाई, बाँधिनलाई तपाईँले सहायता गर्नुभएको छ। उहाँहरूको प्रार्थनाको जवाब तपाईँले दिनुभएको छ र उहाँहरूले जसरी एकसाथ जिउनको लागि तपाईँ परमेश्वरको सामु, यस मण्डलीका सामु, यस जनसमुदायको सामु करार बाँध्नु भएको छ। यो करारलाई स्थापित गर्न यस परिवारलाई तपाईँ परमेश्वरले बुद्धि दिनुभएको होस्, समझ दिनुभएको होस्। जसरी उहाँहरूले करार बाँध्नु भएको छ, दुःख सुख रोगी बिमारी सबै अवस्थाहरूमा एकले अर्कालाई सहयोग गर्ने, साथ दिने, सहयोग गर्ने र ती कुराहरू सबै तपाईँ परमेश्वरको हातमा राख्दै उहाँहरूले आफ्नो जीवनलाई तपाईँको सामु समर्पण गर्दै तपाईँ प्रभुको निम्ति उहाँहरू जिउन सक्नुभएको होस्। तपाईँको भयमा, तपाईँको सत्यतामा अनि तपाईँको धार्मिकतामा उहाँहरू जिउन सक्नुभएको होस्। न कि शरीरको अभिलाषामा, न त जीवनका सेकीहरूमा, न त आँखाको अभिलाषामा, तर परमेश्वरको भय र सत्यतामा जिउनलाई यस परिवारलाई तपाईँले सहायता गर्नुहोस्। यस जोडीलाई तपाईँ परमेश्वरले र आशिष दिनुभएको होस् र यस परिवारलाई फल्दै फुल्दै वृद्धि हुँदै जानलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। र हामी यस परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ, धन्यवाद चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाम।
साथ जोड्नु भएको छ। उहाँहरूको परिवारमा आशिष होस्, नयाँ परिवार तपाईँको अनुग्रहले सबै घटी कमीहरूमा पुरा गरिदिनुहोस् र तपाईँको महिमाको लागि, उद्देश्यको लागि एक सुन्दर नमुना जोडी भएर अघि बढ्नलाई अनुग्रह दिनुहोस्। दीपक धन्यवाद चढाउँछौँ। उहाँहरूको जीवनलाई परमेश्वरमा राख्दछौँ। साथका परिवार आशिष येशू प्रभुको नाममा।
हाम्रो प्रार्थना सधैँ रहनेछ। आउनुहोस्, हामी एउटा सामूहिक भजन गाउनेछौँ सबै मिलेर।
प्रार्थना गरौँ। धन्यवाद छ पिता, आजको सभा सबै आशिषको लागि, यस नयाँ जोडीको लागि धन्यवाद र साथै तयारी प्रेम धन्यवाद, धन्यवाद छ। यसबाट हामी सबैलाई आशिष होस्। धन्यवाद छ, अघि बढ्छौँ। र बाँकी भेटघाटहरू सबै समयहरूमा आशिष माग्छौँ। प्रार्थना।
येशू प्रभु र हाम्रो सेड्युल अनुसार ठिक 4 बजे आजका नवविवाहित जोडीलाई विदाई गर्ने होला। त्यस अगाडि नै भेटघाट कार्यक्रम इत्यादि सिद्ध्याउने काम गरौँ। हस्, धन्यवाद। सबैलाई जय मसीह, अभिवादन। धन्यवाद।
ल फेरि आमेन।
विवाह उहाँहरूको विवाह कार्यक्रम सबै राम्रो सम्पन्न भए, धन्यवाद छ। उहाँहरूको अब विवाह जीवन प्रारम्भ हुन्छ। अनुग्रह दिनुहोस् सबै तपाईँहरूले स्वास्थ्य, आत्मीय जीवन सबै खुला ढोकाहरू प्रार्थना गर्छौँ। तपाईँको महिमाको लागि एउटा नमुना उदाहरण जीवनको लागि, पारिवारिक जोडीको लागि उहाँहरूलाई विजय दिनुहोस् भनेर धन्यवाद चढाउँछौँ। परमेश्वर कृपा छ, आशिष दिनुहोस्। येशू प्रभुको नाममा। आमेन।